हमासले गाजामा युद्धविरामको लागि अमेरिकी समर्थित योजनाप्रति आफ्नो प्रतिक्रिया बुझाएको छ। समूहका एक वरिष्ठ अधिकारीले यसलाई स्थायी युद्धविरामको लागि इजरायली प्रतिबद्धता आवश्यक रहेको बताएका छन्। समूह र यसको प्यालेस्टाइन इस्लामिक जिहाद PIJ सहयोगीहरूले सम्झौतामा पुग्न सकारात्मक तत्परता व्यक्त गरेको एक विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रस्तावित युद्धविराम योजना सोमबार राति संयुक्त राष्ट्र सुरक्षा परिषदले अनुमोदन गरेको थियो। 6 हप्ताको युद्धविरामको लागि आह्वान गरिएको छ, जुन अन्ततः स्थायी हुनेछ। कतार र इजिप्ट, जसले अमेरिकासँगै इजरायल र हमास बीचको वार्तामा मध्यस्थता गरेका थिए भने प्यालेस्टाइनी समूहले आफ्नो जवाब पेश गरेको पुष्टि गरेको छ। मंगलबार साँझ आफ्नो विज्ञप्तिमा हमासले गाजामा लडाईँ पूर्ण रूपमा रोक्न आह्वान गरेको बताइएको छ। गाजामा जारी आक्रमणलाई पूर्ण रूपमा रोक्न आवश्यक रहेको हमास र PIJ बताएका छन्। हमासले प्रतिक्रिया बुझाएको र अमेरिकी अधिकारीहरूले समूहको अनुरोधको मूल्याङ्कन गरिरहेको व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले बताएका छन्। यसअघि मंगलबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा युद्धविराम योजनाप्रति आफ्नो प्रतिबद्धता दोहोर्याएको र विश्व हमासको प्रतिक्रियाको प्रतीक्षा गरिरहेको बताएका थिए। ब्लिङ्कनले मंगलबार तेल अभिभमा इजरायली अधिकारीहरूलाई भेट्दा उनको होटल बाहिर प्रदर्शनकारीहरूले सम्झौताको लागि आह्वान गर्दै अमेरिकी झण्डा बोकिरहेको देख्न सकिन्थ्यो। धेरैले बन्धकहरूका तस्बिरहरू राख्नुका साथै नारा लगाएका थिए। अक्टोबर 7मा हमासले अपहरण गरेका इजरायली सिपाही 19 वर्षीय निमरोन कोहेनकी आमा बिकी कोहेनले आफ्नो तस्बिर देखाउने ब्यानर बोकेकी थिइन्। ब्लिङ्केन र अमेरिकी सरकारलाई आफ्नो सरकारबाट बचाउन मद्दत गर्न उनले आग्रह गरेकी थिइन्। हाम्रा प्रधानमन्त्री हाम्रा प्रियजनहरूलाई फिर्ता ल्याउन चाहँदैनन्, हामीलाई हाम्रो सरकारलाई दबाब दिन सहयोगको आवश्यकता रहेको उनले बताएकी थिइन्। अर्कोतर्फ गत महिना राष्ट्रपति बाइडेनले राखेको प्रस्तावमा प्रारम्भिक 6 हप्ताको युद्धविराम समावेश छ, जसमा हमासले केही बन्धकहरूलाई रिहा गरेको बदलामा इजरायलले अपरिभाषित संख्यामा प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरेको छ। दोस्रो चरणमा हमासद्वारा रिहा गरिएका बाँकी बन्धकहरूलाई र स्थायी युद्धविरामको भागको रूपमा गाजाबाट इजरायली सेनाको पूर्ण फिर्ता हुने देखिन्छ। हालसम्म इजरायली आक्रमणमा 37,000 भन्दा बढी मानिस मारिएको गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। अर्जुन नेपाल, काठमाडौँ।